हेलो सबैजनामा नमस्ते, म ध्रुव। आज चाहिँ हामी अर्ग्यानिक केमिस्ट्रीको फर्स्ट लेक्चर पढ्न गइरहेका छौँ। सबैभन्दा पहिला हामीले अर्ग्यानिक केमिस्ट्री भनेको के थाहा हुनु पर्यो। सबैभन्दा chemistry means study of chemical कम्पाउन्डको रेटहरू हेर्ने कि अथवा काइनामेट्री, कम्पोजिसन को स्टडी गर्नु नै के हो त? केमिस्ट्री हो। बट अब तर हामीले के छ, हामीले पढ्न लागेको आज भनेको अर्ग्यानिक केमिस्ट्री हो। अर्ग्यानिक मिन्स अर्गेनबाट प्राप्त हुने के, जस्तै त्यो एनिमल, प्लान्ट अथवा यो हाम्रो यो अर्थबाट के हुने त, अर्थबाट निस्किएका हुन्छ नि त केमिकलहरू हो। यो केमिकलहरूको सबै स्टडी, रेट हेर्ने, काइनामेट्री हेर्ने, कम्पोजिसन हेर्ने, यो सबैको स्टडी गर्नु नै अर्ग्यानिक केमिस्ट्री हो। अब हामीले अर्ग्यानिक केमिस्ट्रीलाई दुईवटा, organic chemistry mainly carbon and hydrogen मिलेर बनेको हुन्छ। हाइड्रोजन भनेको रिप्लेसेबल हुन्छ, कार्बन भनेको अर्डिनरी हुन्छ। कार्बन चेन्ज हुँदैन, बट हाइड्रोजन is replace हुन्छ। अब हामीले थाहा पाउनु पर्यो कि अर्ग्यानिक केमिस्ट्रीमा कार्बन र हाइड्रोजन त मिले, तर यिनीहरू पनि दुई टाइप्सको हुन्छ, एउटा स्याचुरेटेड अनि अर्को अनस्याचुरेटेड। सोलुसन चाहिँ स्याचुरेटेड, अनस्याचुरेटेड र सुपर स्याचुरेटेड हुन्छ। बट अर्ग्यानिक केमिस्ट्रीमा कम्पाउन्डहरू भनेका स्याचुरेटेड कम्पाउन्ड र अनस्याचुरेटेड कम्पाउन्ड हुन्छ। अनस्याचुरेटेडमा डबल बोन्ड र ट्रिपल बोन्ड केमा त? कार्बन कार्बन, कार्बन कार्बनमा डबल अथवा ट्रिपल बोन्ड भयो भने त्यो अनस्याचुरेटेड हुन्छ। कार्बन कार्बनमा यो भनेको सिङ्गल बोन्ड भयो भने त्यो चाहिँ स्याचुरेटेड हाइड्रोकार्बन अथवा स्याचुरेटेड कम्पाउन्ड हुन्छ। अब हामीले सबभन्दा पहिला त हामीले अर्ग्यानिक केमिस्ट्रीमा नोमेनक्लेचर जान्नुपर्छ। नोमेनक्लेचर एकदम इम्पोर्टेन्ट। नोमेनक्लेचर हामीले जान्नुपर्ने भनेको नोमेनक्लेचर एउटा भनेको कमन सिस्टम भन्ने हुन्छ, अर्को भनेको आइयुपिएसी सिस्टम भन्ने हुन्छ। हामीले पहिला कमन सिस्टम जान्ने कि आइयुपिएसी भन्ने झुकिन सकिन्छ, बट हामीले सबैभन्दा पहिला आइयुपिएसी जान्दा त्यो कमन सिस्टम त आइहाल्छ कि त्यत्तिकैमा। त्यो कारणले हामीले सबभन्दा पहिला आइयुपिएसी सिस्टम जान्ने हो। आइयुपिएसी सिस्टमको लागि सबैभन्दा पहिला कार्बन सङ्ख्या, यो सबै पहिला बेसिक रिक्वायरमेन्टहरू पहिला जान्छौँ हामी। कार्बन सङ्ख्या 1 भयो भने मिथ, दुईवटा भयो भने इथ, तिनवटा भने प्रोप, चारवटा भयो भने ब्युट, पाँचवटा भयो भने पेन्ट, पिटी हुन्छ हेप्ट, सातवटा भयो भने हेक्स, अनि आठवटा भयो भने अक्ट। यो थाहा पाउनुपर्छ सबभन्दा पहिला। कार्बन सङ्ख्या कति छ त्यो अनुसार यो कार्बन 2, कार्बन 3, कार्बन 4, कार्बन 6, कार्बन 7, कार्बन 8, यो भनेको कार्बनको सङ्ख्या कति छ त्यो अनुसार meth, eth, prop, but, pent, hex, hept, oct यो चाहिँ लेख्नु पर्यो। अब कार्बन कार्बन बोन्ड हेर्ने, बोन्ड कार्बन कार्बन बोन्ड हेर्दाखेरि कार्बन कार्बन बोन्ड भनेको एउटा सिङ्गल बोन्ड, एउटा डबल बोन्ड अनि अर्को ट्रिपल बोन्ड, यो थाहा हुनु। सिङ्गल बोन्ड भयो भने एएनई, जस्तै यहाँ मिथ छ, मिथ एन, यो सम गर्ने अहिले एकछिनमा म सिकाउँछु। यो भनेको डबल बोन्ड छ भने इन, अनि ट्रिपल बोन्ड छ भने आइन, वाइएनई आइन। यो चाहिँ बेसिक रिक्वायरमेन्टहरू हो। फङ्सनल ग्रुपहरू आएकोमा आयो भने के गर्ने त्यो म अर्को लेक्चरमा सिकाउँछु। यो लेक्चरमा भनेको जस्ट एउटा लङ्गेस्ट चेनमा कुनै पनि सब्सटिट्युटहरू छैन भने, सब्सटिट्युसनहरू छैन भने त्यो चाहिँ हामी कसरी लेख्ने भनेर मात्रै सिकाउँछु आज मैले। हामीले अल्केन हुनको लागि सबैभन्दा पहिला थाहा पाउने, अल्केन हुनको लागि CnH2n+2 यो अर्डरमा हुनुपर्छ कार्बन र हाइड्रोजन। ल हेरौँ त, कार्बन एन भनेको कति छ? 1 2 3, कार्बनलाई 3 राखिदिँदाखेरि यो कति हुन्छ? 8 हुनु भयो। हाइड्रोजनको सङ्ख्या 8 आउनु पऱ्यो। गनम हाइड्रोजन 3 3 6 2 8। यो हाम्रो अर्डर ठिक छ। त्यो कारणले अब यसको नोमेनक्लेचर गर्दा अथवा आइयुपिएसी नेम लेख्दा कसरी लेख्ने भनेपछि सबैभन्दा पहिला लङ्गेस्ट कार्बन चेन चुज गर्ने। लङ्गेस्ट कार्बन चेन 1 2 3 यही भयो। लङ्गेस्ट कार्बन चेन भनेको यही भयो। ल, लङ्गेस्ट कार्बन चेन भयो। सबै मैले के भन्छु, कार्बनको सङ्ख्या 1 भयो भने मिथ, 2 भयो भने इथ, 3 भयो भने प्रोप। त्यो कारणले मिथ इथ प्रोप। सबैभन्दा पहिला के भयो त? प्रोप। अब बोन्ड हेर्ने। बोन्ड भनेको हेर यहाँ यो अर्डर हेर्ने पहिला CnH2n+2, यो भनेको अल एन छ नि त, सिङ्गल बोन्ड छ सबैमा। यो अर्डर भयो भने single, double means CnH2n, triple means CnH2n-2 अर्डरमा हुनुपर्छ। यो थाहा पाउने सबभन्दा पहिला। यो हेर्ने, यो अर्डरमा छ, यो अर्डरमा छ, यो अथवा यो अर्डरमा छ। त्यो हाम्रो सबभन्दा अहिले भनेको अल्केनको अर्डरमा छ। त्यो कारणले अल्केनको अर्डरमा भएकै कारणले यहाँ के लेख्नु पर्यो त? अब अल्केन भनेको सिङ्गल बोन्ड, सिङ्गल बोन्ड भनेको एएनई। यसको नाम के रहेछ? प्रोपेन रहेछ। अब अर्को हेरौँ, CH3 CH2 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 CH3। अब हामीले यसलाई यसको कसरी गर्ने त यसलाई भनेपछि सबैभन्दा पहिला त लङ्गेस्ट कार्बन चेन चाहियो। एउटा दुईवटा तिन, सबै लङ्गेस्ट हो कि सबैभन्दा लामो छ नि त यही हो, अरू हुँदै हुन्न, अर्डर नै छैन। अब यहाँ कार्बनको सङ्ख्या गर्ने 1 2 3 4 5, 5 भयो भने सिधै थाहा पाउने 5, 5सँग मिल्ने मिल्ने के हुन्छ? पेन्ट। त्यही कारणले पेन्ट लेखिहाल्ने। अब यो अर्डर हेर्ने, कार्बन 1 2 3 4 5 छन् भने हाइड्रोजन कति छन् त? यो अर्डरमा छुट्याउने पहिला CnH2n+2 छ अथवा CnH2n मात्रै छ, CnH2n-2, यो तिनवटा मध्ये कुन अर्डरमा मिलेको छ त त्यो अनुसार थाहा पाउने। यो भनेको सिङ्गल बोन्ड अथवा carbon carbon means single bond. यो भनेको इन, इन भनेको carbon carbon means double bond, अनि यो भनेको आइन भनेको carbon carbon means triple bond. यो अर्डर हेर्ने सबभन्दा पहिला यो छुट्याउने। यो भनेको हेरौँ, कार्बनको सङ्ख्या 1 2 3 4 5 छ। कार्बनको सङ्ख्या 5 भएपछि यो अर्डरमा हुनको लागि 5 दुना 10 प्लस 2 12, हाइड्रोजनको सङ्ख्या 12 हुनु पर्यो। यहाँ गर्ने 3 3 6 8 10 12, ठ्याक्कै फर्स्ट नै मिलिरह। त्यो कारणले पेन्ट। अब यो भनेको एएनई हुन्छ, यहाँनिर लेखिरह मैले कार्बन कार्बन सिङ्गल बोन्ड छ, अनि त्यो कारणले भनेको एएनई भयो। त्यो कारणले यो पनि हामी लेख्न सक्छौँ। अब हामी अर्को चाहिँ के लेख्न सक्छौँ भने चाहिँ अर्को इक्जाम्पलको रूपमा हामी के लेख्न सक्छौँ भनेपछि CH3C CH CH2, यतिलाई हेरौँ हामी सबभन्दा पहिला। यसलाई पनि सबभन्दा पहिला के छुट्याउनु त? यो स्याचुरेटेड अथवा अनस्याचुरेटेड हो भने यो छुट्याउनु सबभन्दा पहिला हामीले छुट्याउनै पर्ने। सबैभन्दा पहिला हामीले यो छुट्याउनु पर्यो। यी तिनवटा मध्ये कुन अर्डरमा छ त हेरौँ है। कार्बनको सङ्ख्या 1 2 3 छ, कार्बनको सङ्ख्या 3। यो हामीले अल्केन अथवा एएनई हुनको लागि के चाहियो त? 3 भने 3 दुना 6 प्लस 8 हुनु पर्यो। यहाँ 8वटा हाइड्रोजन हुनु पर्यो। गनौँ 3 2 5 1 6वटा मात्रै छ। यो फर्स्ट मिलेन। अब सेकेन्ड हेरौँ। सेकेन्ड भनेको H2n छ। कार्बनको सङ्ख्या जति भयो त्यसको डबल हाइड्रोजनको सङ्ख्या हुनु पर्यो। यो भनेको इन हुन्छ। अब यहाँ हेरौँ, कार्बनको सङ्ख्या कति छ? 1 2 3, हाइड्रोजनको सङ्ख्या 6। यो मिलिरह। अब तलतिर पनि हेरिहालौँ, यो त मिलिसक्यो, अब यो गर्दा भइहाल्यो। बट यो पनि हेरौँ, यो सरी यो नेगेटिभ, यो माइनस हो है, यहाँ मैले यहाँ मिस्टेक लेखेको छु। अब यहाँ हेर्ने CN -2 है, CnH2n -2 भयो। यहाँ कार्बनको सङ्ख्या 3 भएपछि 4 हुनु पर्यो, हाइड्रोजनको सङ्ख्या 4 हुनु पर्यो। यहाँ त 6 छ, यो चाहिँ यो पनि मिलेन। त्यो कारण यसको नाम के हुने भयो? मिथ इथ प्रोप। अब यहाँनिर डबल बोन्ड, डबल बोन्ड भनेपछि इन, बट यसको पोजिसन पनि लेख्दा राम्रो। के लेख्न पाइयो त यसलाई? यी कार्बन कतिौँ कार्बनमा जोडे यो पनि थाहा पाउनु पर्यो। फेरि यो डबल बोन्ड कतिौँ कार्बनमा छ त? 1 2, यो लामोबाट गर्ने होइन, यो जति सक्यो जहाँबाट हुन्छ छोटोतिर बनाउने कि यो कार्बन, यो डबल बोन्डलाई छोटो कार्बनमा गराउने, एकदम नजिकको कार्बनमा गराउन लागि एक दुई हुन्छ, यताबाट एकै हुन्छ। त्यो कारणले फर्स्टबाट गर्दा वान भयो, वान इएनई, अथवा यसलाई वानको वान भनेको त अलि नलेख्दा पनि चल्छ नि त, त्यो कारणले यसलाई प्रोपिन भनिन्छ। अब एउटा हामी ट्रिपल बोन्डवाला हेर्छौँ। ल, ट्रिपल बोन्डवाला के हेरौँ भनेपछि CH3 C CH। यसमा सबभन्दा पहिला हामीले छुट्याउनु पर्ने भनेको saturated or unsaturated, saturated or unsaturated यो छुट्याउनु पर्यो। सबभन्दा स्याचुरेटेड हुनको लागि त के चाहिन्छ? सबैभन्दा पहिला हामीलाई थाहै नै छ, CnH2n+ 2 हुनुपर्छ। यो छ, हेरौँ, कार्बनको सङ्ख्या जति छ त्यसको डबलमा दुई जोड्नु पर्यो। छमा दुई आठ। कार्बनको सङ्ख्या तिन छ भने हाइड्रोजन सङ्ख्या आठ हुनु पर्यो त्यो स्याचुरेटेड हुनको लागि। कार्बनको सङ्ख्या तिन या आठ हुने त चान्स नै छैन र यो मिलेन। अब CnH2n, यो भनेको अल्किन इएनई, यो हुने चान्स छ कि छैन हेर्ने। कार्बनको सङ्ख्या तिन भयो, हाइड्रोजनको सङ्ख्या छ हुनु पर्यो। तिन हुँदा हाइड्रोजनको सङ्ख्या तिन एक चार मात्र छ, यो पनि मिलेन। अब अर्को एउटा के छ भने चाहिँ CnH2n- 2। हेरौँ त, कार्बनको सङ्ख्या जति छ त्यतिको डबलबाट दुई घटाउँदा हाइड्रोजन सङ्ख्या त्यति हुनु पर्यो। त्यसको मतलब कार्बनको सङ्ख्या तिन छ भने हाइड्रोजनको सङ्ख्या चार हुनु पर्यो। हेरौँ, एक दुई तिन, कार्बन हाइड्रोजन तिन एक चार, ठ्याक्कै यो मिलिरह। यसको नाम के हुने भयो त? मिथ इथ प्रोप, प्रोप। अब यहाँनिर यो पोजिसन कतिमा छ? वान वाइएनई। बट मैले अघि नै भनिसकेँ, वानलाई त्यस्तो नलेख्दा नै हुने भएकाले यसलाई के लेखिन्छ? प्रोप
आइन पनि लेख्ने गरिन्छ।